हेलो एभ्रिवन, नमस्ते। हामीले योभन्दा अघिल्लो क्लासमा एउटा आयतको रचना गरेका थियौँ भने आज हामीसँग रहेको छ तलका नापका आधारमा वर्गको रचना गर्नुहोस् भनिएको छ, जसको लम्बाइ हामीलाई दिएको छ 4.5 सेन्टिमिटर। अब सबभन्दा पहिला त हामीलाई वर्गको के हुन्छ भन्दा सबै भुजा के हुन्छन् भाइ बहिनीहरू, सबै भुजा बराबर हुन्छन्। मतलब एउटा चतुर्भुज हो जसको सबै भुजा के हुन्छ, बराबर हुन्छ। र जुन सबै कोण, प्रत्येक भित्री कोण कति डिग्रीको हुन्छन् त भाइ बहिनीहरू, सबै कोण 90 डिग्रीको हुन्छन्। यो दुईवटा विशेषता थाहा भयो भनेपछि तपाईँको वर्ग भाइ बहिनीहरू बन्यो। सो सबभन्दा पहिला हामी बनाउँ नमुना चित्र। सो कन्स्ट्रक्सनको लागि हामी सबैभन्दा पहिला एउटा लाइन तान्नेछौँ र त्यसमा एउटा लाइन बनाउनेछौँ जुन चाहिँ 4.5 सेन्टिमिटरको हुन्छ, किनकि हामीलाई क्वेसनले 4.5 सेन्टिमिटरकै भनेको छ। र एमा हामी कति डिग्रीको कोण बनाउँछौँ त, 90 डिग्रीको कोण बनाउँछौँ भाइ बहिनीहरू, आयतमा जस्तै। बीमा पनि हामी के गर्नेछौँ, 90 डिग्रीको कोण बनाउनेछौँ आयतमा जस्तै। र अब वर्गको त सबै साइड बराबर हुने भएकोले बीबाट जुन सी भन्ने पोइन्ट पनि कति सेन्टिमिटर काट्छौँ हामी, 4.5 सेन्टिमिटर, र एबाट डी पनि हामी 4.5 सेन्टिमिटर काट्छौँ। र अन्त्यमा यो दुईवटा पोइन्टलाई हामी जोइन गर्नेछौँ र एउटा वर्ग हामीसँग तयार हुनेछ भाइ बहिनीहरू। सो आउनुहोस् सबै सामग्रीको साथ हामी लागौँ कन्स्ट्रक्सन बोर्डतिर। सो सर्वप्रथम भाइ बहिनीहरूले आफ्नो स्केललाई निकाल्नुहोला र यहाँ एउटा लामो रेखा यसरी कोरिदिनुहोस्। त्यसपछि हामीलाई 4.5 सेन्टिमिटरको बनाउनु छ। सो स्केललाई तपाईँले कति सेन्टिमिटर बनाउनु होला, 4.5 सेन्टिमिटर बनाउनु होला भाइ बहिनीहरू। स्केललाई 4.5 सेन्टिमिटर हेर्नुहोस् त, कम्पासको निडललाई जिरोमा र यसलाई मैले 4.5 मा राख्दा यो कम्पास कतिको भएको छ अहिले, 4.5 को भएको छ। भाइ बहिनीहरूले यस्तै गर्नुहोला। त्यसपछि अब हामी के गर्छौँ, कम्पासलाई अलिकति यता सारेर, सो थोरै यता सारेर दुईपट्टि के गर्छौँ हामी यसरी काट्छौँ भाइ बहिनीहरू। यो कति सेन्टिमिटरको छ त हाम्रो यो कम्पासको आर्क जुन काटेको छौँ यसलाई आर्क भन्छ भाइ बहिनीहरू, चाप भन्छौँ हामी। यो छ हाम्रो 4.5 सेन्टिमिटरको। सो अब भने हाम्रो पालो आएको छ भाइ बहिनीहरू, वर्गको सबै कोण 90 डिग्रीको हुने भएकोले हामी यहाँ बनाउन थाल्छौँ 90 डिग्रीको। सो 90 डिग्रीको कोण बनाउनलाई हामीले दुईवटा चाप काटेका छौँ, त्यो चापमध्ये कुनै एउटामा राखेर तपाईँले यसरी एउटा अर्धवृत्त बनाउनुहोस् र भित्रपट्टिबाट काट्दाखेरि यो बन्छ भाइ बहिनीहरू 60 डिग्रीको। र 60 डिग्रीमा फेरि कम्पासलाई लगेर राख्नुहोस् र त्यहाँबाट फेरि यही अर्धवृत्त यानि कि चापमा पर्ने गरी अर्को एउटा काट्नुहोस्, यो बन्छ 120 डिग्रीको। भने फेरि हामी के गर्छौँ त भाइ बहिनीहरू, अब 90 डिग्रीको कोण बनाउन के गर्छौँ, एकचोटि हामी 60बाट काट्छौँ भने अर्कोचोटि चाहिँ हामी कताबाट काट्छौँ त भाइ बहिनीहरू, 90बाट काट्छौँ। हेर्नुहोस्, सरी 120बाट काट्छौँ र यो बन्छ हाम्रो कतिको भन्दा त 90 डिग्रीको। र स्केलको सहायताले अब हामी यसलाई के गर्छौँ भाइ बहिनीहरू, जोइन गर्छौँ। सो स्केललाई यसरी दुईवटा कोण हुने गरी मिलाउनुहोस्, सरी दुईवटा बिन्दु हुने गरी मिलाउनुहोस् र एउटा लामो रेखा यहाँनिर तानिदिनुहोस् भाइ बहिनीहरू। जस्तै मैले के गरेँ, पहिला सुरु यसलाई मिलाएँ र अब म के गर्दैछु भाइ बहिनीहरू, यसरी यहाँ एउटा सिधा हुने गरी काटेँ। यो बनेको छ भाइ बहिनीहरू हाम्रो 90 डिग्रीको। त्यस्तै गरी भाइ बहिनीहरू अब वर्गको त सबै कोण 90 को हुन्छ, त्यसो भए यतापट्टि बिन्दुमा पनि के गर्नुपर्ने हुन्छ त, हामीले 90 डिग्रीको कोण बनाउन पर्ने हुन्छ। सो यतापट्टि मैले थोरै कलरलाई चेन्ज गरेँ भाइ बहिनीहरू र यतापट्टि पनि उतापट्टि जस्तै खालको एउटा हामी सबैभन्दा पहिला त एउटा अर्धवृत्त बनाउँछौँ र त्यो अर्धवृत्तको भित्रपट्टिबाट काट्दाखेरि एउटा कोण जहिले पनि कम्पासले कति डिग्रीको बनाउँछ, पहिलो कोण 60 को बनाउँछ र त्यस 60मा फेरि राखेर तपाईँले काट्नुभयो भने भाइ बहिनीहरू अब एउटा कोण 60 को भनेपछि अर्कोचोटि काट्दाखेरि यो 120 भयो र 90 डिग्री बनाउनको लागि हामीले के गर्नुपर्छ त, यो कम्पासलाई एकचोटि हामीले 60बाट काट्नु पर्यो भने अर्कोचोटि भाइ बहिनीहरू 120मा राखेर के गर्नुहोस् त, यसलाई फेरि काट्नुहोस्। र यो जुन बनेको छ कोण, यो कति डिग्रीको कोण हो त भाइ बहिनीहरू? 90 डिग्रीको हो। र यसलाई पनि हामी स्केलको सहायताले के गर्छौँ भाइ बहिनीहरू? जोइन गर्छौँ है त। सो स्केलको सहायताले मैले यहाँ कलर फेरि कालो नै लिएँ र स्केलको सहायताले मैले यसलाई के गरेँ भाइ बहिनीहरू? जोइन गरेँ। सो यो बनेको छ हाम्रो 90 डिग्रीको दुईवटा कोणहरू। अब भने पालो आएको छ भाइ बहिनीहरू, वर्गको सबै भुजा के हुन्छन् त? 4.5 सेन्टिमिटर। सो मुनिको बेस हामीले कतिको लिएका छौँ? 4.5 सेन्टिमिटर। तसर्थ मैले यसलाई मुनिसँग नापेँ, यो अहिले हाम्रो ठ्याक्कै 4.5 सेन्टिमिटर छ भाइ बहिनीहरू। वा तपाईँलाई यस्तो गाह्रो हुन्छ भने तपाईँले स्केलमा फेरि पनि नाप्न सक्नुहुन्छ 4.5 सेन्टिमिटर, किनभने वर्गको सबै भागहरू के हुन्छन् भाइ बहिनीहरू? एक आपसमा बराबर हुन्छन्। त्यही भएर हामीले के गरेका हौँ, तलको बेसलाई नापेका हौँ। तपाईँले यसलाई हेर्नुभयो भने यो ठ्याक्कै 4.5 सेन्टिमिटर अघि हामीले बनाएका थियौँ र यो 4.5 सेन्टिमिटरै छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यति भएपछि अब हाम्रो लगभग लगभग बनिसक्यो भाइ बहिनीहरू। सो कम्पासलाई कुनै तलको एउटा बिन्दुमा राखेर माथिपट्टि काटिदिनुहोस्। यो हाम्रो 4.5 सेन्टिमिटरको आर्क हो भने फेरि अर्को बिन्दु थियो जुन बेस लाइन आधारको, त्यहाँ राखेर पनि यतापट्टि साइडको 90 डिग्रीमा पनि काटिदिनुहोस् र यो बनेको छ भाइ बहिनीहरू हाम्रो एउटा वर्ग। अब यसलाई जोइन गर्ने बित्तिकै के बन्यो त भाइ बहिनीहरू? हाम्रो एउटा वर्ग बन्न यहाँ कम्प्लिट भइसकेको छ। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो जुन बनेको छ यो चित्र के को हो त भाइ बहिनीहरू? एउटा वर्गको हो। सो आशा गर्छु भाइ बहिनीहरूले पक्कै पनि बुझ्नुभयो होला। यदि बुझ्नुभएको छैन भने फेरि यो क्लासलाई एकचोटि राम्रोसँग स्टेप बाई स्टेप हजुरहरूले फलो गर्नुभयो भने पक्कै पनि बुझ्नुहुनेछ। धन्यवाद। यो 4.5 सेन्टिमिटर, यो पनि 4.5 सेन्टिमिटर, यो पनि 4.5 सेन्टिमिटर, यो पनि 4.5 सेन्टिमिटर, किनभने वर्गको सबै भुजा के हुन्छन्? बराबर हुन्छन्। धन्यवाद।